टेक्निकल महेन्द्रलाई सब्स्क्राइब गर्नुहोस्, त्यसपछि बेल आइकनमा थिच्नुहोस्।
नमस्कार साथीहरू, टेक्निकल महेन्द्रमा तपाईहरुलाई स्वागत छ। आज पनि म एउटा लेटेस्ट नयाँ टिप्स लिएर आइसकेको छु। यो टिप्स हो तपाईहरुको मोबाइलमा अब तपाईहरुको मोबाइलको चाहिँ स्टोरेज फुल भयो भने अब चिन्ता नलिनुहोस्, तपाईको मोबाइलको स्टोरेजलाई अब 100 जीबीमा कन्भर्ट गर्नुहोस्। त्यो पनि तपाईले मात्र तपाईको एन्ड्रोइड मोबाइलमा, तपाईको स्मार्टफोनमा सजिलै तरिकाले अब तपाईको स्टोरेजलाई 100 जीबीमा कन्भर्ट गर्न सक्नुहुन्छ। त्यो पनि तपाईले सामान्य एउटा एपलाई प्रयोग गरेर। त्यसको लागि साथीहरू तपाईले यो भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। त्यसको लागि आज हामीले निकै नै महत्त्वपूर्ण टिप्स लिएर आइसकेका छौँ। तपाईहरुले कुनै पनि फिल्म डाउनलोड गर्न खोज्नुहुन्छ अथवा तपाईको मोबाइलमा कुनै पनि एप डाउनलोड गर्न खोज्नुहुन्छ, तर तपाईको मोबाइलमा चाहिँ स्टोरेज कम भएको हुनाले तपाईले ती सब काम गर्न सक्नुभएको छैन। अब त्यसो हो भने साथीहरू अब चिन्ता नलिनुहोस्, सरासर यो भिडियो हेर्नुहोस्। हामीले आज तपाईलाई यस्तो टिप्स तपाईलाई दिनेछौँ कि त्यो टिप्स तपाईले प्रयोग गर्नुभयो भने तपाईको मोबाइलको स्टोरेज 100 जीबी हुन्छ र तपाईको मोबाइलको स्टोरेज लाइफ टाइम कहिल्यै पनि फुल हुँदैन। त्यसको लागि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरुले हाम्रो टेक्निकल महेन्द्रलाई सब्स्क्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। लेटेस्ट नयाँ र ताजा स्मार्टफोन सम्बन्धी यस्तै टिप्स लिएर हामी उपस्थित हुनेछौँ। ल त साथीहरू, आजको यो टिप्स सुरु गरौँ। सुरुमा तपाईहरुले आफ्नो प्ले स्टोरमा गएर एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एउटा एपको नाम हो डिगो क्लाउड स्टोरेज। यसलाई चाहिँ तपाईले के गर्नुहोस्, सिम्पली यसलाई के गर्नुहोस्, डाउनलोड गरिदिनुहोस्। यो डाउनलोड भइसकेपछि साथीहरू अब तपाईले के गर्नुपर्छ भन्दाखेरि यहाँनिर चाहिँ यो डाउनलोड भइसकेपछि अब यसलाई सिम्पली तपाईँले के गरिदिनुहोस्, यसलाई ओपन गरिदिनुहोस्। ओपन गरिसकेपछि साथीहरू अब यहाँनिर तपाईँले अब केही सेटिङहरू मिलाउनु पर्ने हुन्छ। तपाईँहरूलाई लाग्ला अब यसले यति भनिहाल्यो, भनिहालेपछि म अब हामी यसलाई सिम्पली गर्न सक्छौँ भन्ने पनि लाग्न सक्छ, तर तपाईँहरूले यसलाई स्किप गर्नुभयो भने तपाईँले यो चाहिँ यहाँनिर गर्नुपर्ने सेटिङहरू तपाईँले के हुन्छ तपाईँले भुल्नुहुन्छ, जसका कारणले गर्दाखेरि तपाईँले यो एप युज गर्न सक्नुहुन्न र तपाईँको समस्या जस्ताको जस्तै रहन्छ। त्यसकारणले तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यहाँनिर साथीहरू तपाईँहरूले आफ्नो जिमेल युज गरेर सिम्पली तपाईँले चाहिँ गुगल चाहिँ यसमा ओपन गर्नुहोस् र सिम्पली आफ्नो जिमेल र आइडी र पासवर्ड हालेर यसलाई के गर्नुहोस्, ओपन गर्नुहोस्। ओपन गरिसकेपछि अब यसलाई चाहिँ के गर्नुहोस्, यस्तो पपअप बक्स खुल्छ। खुलिसकेपछि अब यहाँनिर तपाईँको चाहिँ स्टार्ट अपलोडिङ my photos भन्ने आउँछ। यसलाई चाहिँ अहिले स्किप गर्नुहोस्। यहाँनिर केही सेटिङहरू गर्नुपर्ने हुन्छ। अब यहाँनिरबाट म तपाईँहरूलाई सरासर सिकाउँछु। अब सुरुमै साथीहरू तपाईँले यहाँनिर देख्नु भएको छ फोटो, भिडियो, डकुमेन्ट, म्युजिक। अब यी सबैलाई तपाईँले के गरिदिनुहोस्, इनेबल गरिदिनुहोस्। यिनीहरूलाई इनेबल गरिसकेपछि तपाईँको मोबाइलमा अब चाहिँ यसले चाहिँ काम गर्छ। त्यसकारणले तपाईँले यसलाई के गरिदिनुहोस्, सिम्पली तरिकाले यसलाई अन गरिदिनुहोस्। सबैलाई टिक लगाइदिनुहोस्। टिक लगाइदिइसकेपछि यहाँनिर साथीहरू अब तपाईँको चाहिँ सिम्पली अब हामीले चाहिँ यहाँनिरबाट काम गर्न सक्छौँ एकदमै सजिलो तरिकाले। अब यहाँनिरबाट साथीहरू तपाईँले चाहिँ सिम्पली अन गरिसकेपछि यसलाई अन गरिदिनुहोस्, यसलाई पनि टिक गरेर अन गरिदिनुहोस्, यसलाई पनि टिक गरेर अन गरिदिनुहोस् र तल्लोलाई पनि टिक गरेर के गरिदिनुहोस्, अन गरिदिनुहोस्। यी सबैलाई अन गरिसकेपछि साथीहरू अब तपाईँले यहाँनिर तल मेनु भन्ने देखेको छ, तिनवटा धर्सा भएको, तपाईँले यहाँनिर सिम्पली तरिकाले यहाँनिर के गर्नुहोस्, क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब साथीहरू यहाँनिर यस्तो पपअप बक्स खुल्छ। खुलिसकेपछि अब तपाईँहरूले केही गर्नु पर्दैन। तपाईँको मोबाइलमा अहिले चाहिँ के छ, 100 जीबी डेटा चाहिँ अझै पनि युज भएको छैन। तपाईँले अब यसमा 100 जीबी डेटा के गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। अब त्यसको लागि तपाईँले यहाँनिर केही सेटिङ मिलाउनु पर्ने हुन्छ। त्यस कारणले सिधै म सेटिङमा जान्छु। सेटिङमा गइसकेपछि साथीहरू तपाईँले चाहिँ अब केही गर्नु पर्दैन। यहाँनिर चाहिँ ओन्ली अन वाइफाई भनेको छ, यसलाई के गरिदिनुहोस्, अफ गरिदिनुहोस्। त्यसपछि तपाईँले अब यहाँनिर चाहिँ तल्लो छ ओन्ली when charging भन्ने छ, यसलाई पनि के गरिदिनुहोस्, यो पनि अफ गरिदिनुहोस्। र त्यसपछि साथीहरू अब तपाईँले यहाँनिर चाहिँ के गर्नुहोस् भन्दाखेरि सिधै तलतिर जानुहोस् र इनेबल हेल्प नोटिफिकेसनलाई पनि यसलाई पनि अफ गरिदिनुहोस्। र त्यसपछि अब तपाईँ ब्याक जानुहोस्। अब ब्याक गइसकेपछि साथीहरू अब यहाँनिर म के भन्छु भन्दा तपाईँहरूलाई अब यहाँनिर तपाईँ आइसकेपछि अब यस्तो पपअप बक्समा ब्याक आइसकेपछि यहाँनिर फाइलमा क्लिक गर्नुहोस्। फाइलमा क्लिक गरिसकेपछि अब यहाँनिर साथीहरू तपाईँको चाहिँ डिभाइसबाट डकुमेन्ट, फाइल, ग्यालरी, अब यहाँनिर तपाईँले सबै के गर्न सक्नुहुन्छ, मुभमेन्टहरूलाई मुभ गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर तपाईँले चाहिँ यसमा चाहिँ क्लिक गर्नुभयो भने अब तपाईँको चाहिँ यहाँनिर भएका चिजहरू यहाँलाई के गर्न सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ साथीहरू यहाँनिर चाहिँ तपाईँले अपलोडमा गएर अपलोड गर्न सक्नुहुन्छ। जस्तै यसलाई के गरिदिनु भयो, अघि नै अन गरिसक्नुभयो, मैले भनिसकेँ तपाईँलाई, यसलाई सबलाई अन गरिदिनु होला टर्न बाई टर्न। यो अन भइसकेपछि मात्र तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ, नत्र भने तपाईँले सक्नुहुन्न। त्यस कारणले तपाईँले यसलाई compulsory photo, video, audio, music सबै तपाईँले यहाँनिर जुन चारवटा अप्सन छन् त्यसलाई चाहिँ तपाईँले के गरिदिनु, सिम्पली तरिकाले गरिदिनुहोस्। अब त्यसपछि यिनलाई अन गरिसकेपछि साथीहरू, डकुमेन्टलाई अन गरिसकेपछि अब तपाईँले के गर्नुहोस्, आफ्नो मोबाइलमा भएका स्टोरेज जुनले खपत बढी गरेका छन्, फोटो होस्, फोटोले त त्यति स्पेस लिन्न, तर भिडियो ठुल्ठुला फिल्महरू तपाईँसँग मुभीहरू छन्, लेटेस्ट लेटेस्ट मुभीहरू, हिन्दी मुभीहरू, नेपाली इङ्ग्लिस मुभीहरू तपाईँले डाउनलोड गर्नुभएको छ, तर तपाईँको स्टोरेज छैन, फुल भएको छ, डाउनलोड गर्न खोज्दै हुनुहुन्छ भने अब सिम्पली यो काम गरिसकेपछि अब यहाँनिरबाट तपाईँले के गर्नुहोस्, तपाईँकोमा यसमा ओपन गर्नुहोस्। ओपन गरिसकेपछि साथीहरू अब यहाँनिर चाहिँ यसमा चाहिँ ओपन फाइलमा क्लिक गरेर अब तपाईँको मोबाइलमा भएका चिजहरू जस्तै अब यहाँनिर चाहिँ तपाईँको के छ, जस्तै चाहिँ यहाँनिर म एउटा चाहिँ कुनै तपाईँलाई चाहिँ यहाँनिर म मुभ गरेर देखाउँछु। जस्तै यहाँनिरबाट यो फोटोलाई चाहिँ मैले के गर्नु छ, उता लैजानु छ भने अब यहाँ सिम्पली कुन कुन फोटो छन् यिनलाई म के गर्छु, सिम्पली यहाँनिर क्लिक गरेर सेलेक्ट गर्छु। यसरी नै तपाईँले पनि सेलेक्ट गर्नु। सेलेक्ट गरिसकेपछि अब एडमा क्लिक गरिदिनुहोस्। एडमा क्लिक गरेपछि साथीहरू यहाँनिर यसरी काम हुँदैछ। अब तपाईँको यी सबै सामग्रीहरू अब के हुन्छन्, सबै तपाईँको त्यो एपमा गएर बस्छन्, जसले गर्दा तपाईँको स्टोरेजमा ती डिलिट गरेर फाले पनि तपाईँले ती भिडियो, म्यासेज, फोटो तपाईँकोसँग के के छन् डकुमेन्टहरू तिनीलाई डिलिट गरेर फाले पनि यो चाहिँ गएर के गर्छ, स्टोरेज, यो चाहिँ जुन चाहिँ डुगोमा चाहिँ गएर के हुन्छ, स्टोरेज हुन्छ। जहाँ तपाईँको 100 जिबी डेटा छ त्यो डेटा तपाईँले जिबीको चाहिँ स्पेसलाई सजिलैसँग उपयोग गर्न सक्नुहुन्छ र जति पनि तपाईँलाई आवश्यक परेका डकुमेन्टहरू, फिल्महरू, तपाईँको म्युजिक, भिडियो, म्युजिकहरू, प्रोफाइलहरू सबै तपाईँले के गर्न सक्नुहुन्छ, सिम्पली रूपमा तपाईँले के गर्न सक्नुहुन्छ, अपलोड गर्न सक्नुहुन्छ। यहाँनिर मैले चाहिँ धेरै नै अपलोड गरेँ साथीहरू, त्यस कारणले यसले अलिकति टाइमिङ लिएको छ, तर पनि यो चाहिँ छिटै नै हुन्छ आशा गरौँ। अब त्यसपछि तपाईँले साथीहरू के गर्न सक्नुहुन्छ, तपाईँहरूको मुभमेन्ट हेर्न सक्नुहुन्छ। मुभमेन्टमा चाहिँ तपाईँले के के गर्नुभएको छ त्यसै तपाईँले चाहिँ यहाँनिर चाहिँ साथीहरू एकदमै सिम्पली तरिकाले तपाईँले चाहिँ आफ्नो के गर्न सक्नुहुन्छ, अप्टिमाइजबाट अप्टिमाइज क्लिक गरेर तपाईँले चाहिँ के गर्नुहुन्छ, आफ्नो चाहिँ अप्टिमाइज फोनलाई चाहिँ के गर्न सक्नुहुन्छ, यसलाई चाहिँ अप्टिमाइज गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँको चाहिँ उ गर्न सक्नुहुन्छ। तर तपाईँले यसलाई चाहिँ युज गर्न चाहनुभयो, यहाँभन्दा अझ 1000, 10,000, 1 लाख जिबी तपाईँले चाहिँ यसलाई युज गर्न चाहनुभयो, त्यति स्पेस खोल्नुभयो भने त्यसको लागि तपाईँले 135.35 पर एल के तिर्नुपर्छ, डलर तिर्नुपर्छ। तर यो चाहिँ अहिले मैले तपाईँलाई सिकाएको बिल्कुलै फ्री हो। तपाईँले आनन्दले भरपुर मजाले तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई युज गर्न सक्नुहुन्छ। यो युज गरिसकेपछि यहाँनिर तपाईँको अहिले 100 जिबी नै छ, यहाँनिर तपाईँको चाहिँ 5.23% यहाँ अपलोडिङ हुँदैछ, त्यही भएर यहाँ अलिकति लोडिङ भएको हुनाले तपाईँलाई चाहिँ यहाँ ढिलो देखाएको छ। यो ऱ्याम घट्छ भन्नुको मतलब यसले चाहिँ हामीले यहाँ काम गरेको छ कि छैन भन्ने कुरो तपाईँलाई म देखाउन खोजेको। यहाँनिर अपलोडिङ हुँदैछ साथीहरू, तपाईँ ढुक्क हुनुहोस्। यसरी नै तपाईँले आफ्नो मोबाइलमा तपाईँले जुनसुकै 100 जिबी डेटासम्म तपाईँले चाहिँ जिबी डाटा तपाईँले युज गर्न सक्नुहुन्छ। त्यो पनि सामान्य एउटा एप डाउनलोड गरेर त्यसलाई प्रयोग गरेर तपाईँले अब तपाईँको मोबाइलको स्टोरेजलाई कम गर्न सक्नुहुन्छ। स्टोरेज तपाईँको लाइफ टाइम खुलो हुँदैन, किनकि तपाईँलाई 100 जिबी भएपछि तपाईँलाई इनफ लाइफ टाइमै तपाईँलाई युज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले यो एप युज गर्नुहोला। आजको लागि यो भिडियो यति नै साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँलाई मन पर्यो भने लाइक गर्नुहोला। यदि तपाईँहरूसँग कुनै सल्लाह सुझाव छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हाम्रो यो भिडियोलाई चाहिँ अरू साथीहरूकोसँग पुर्याउनका लागि सेयर पनि गरिदिनु होला। र यदि तपाईँहरूले हाम्रो टेक्निकल महेन्द्रलाई सपोर्ट गर्नुहुन्छ र माया गर्नुहुन्छ र हामीलाई चाहिँ गर्नुहुन्छ भने र लेटेस्ट यस्तै एन्ड्रोइड मोबाइल सम्बन्धी, स्मार्टफोन सम्बन्धी स्मार्ट कुराहरूको बारेमा जानकारी चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो टेक्निकल महेन्द्रलाई सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै आजको लागि बिदा हुन्छु। तपाईँहरू भने हाम्रो टेक्निकल महेन्द्र हेर्दै गर्नुहोला। नमस्कार।